नमस्कार। हालै नेपाल प्रज्ञा प्रतिष्ठान लगायत प्राज्ञिक निकायहरूमा भएका नियुक्तिलाई लिएर लेखक, सर्जक र बौद्धिक वर्गबाट गम्भीर प्रश्नहरू उठाइएका छन् र विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाह र संस्कृति मन्त्री गणेश पौडेलले गरेका नियुक्तिहरू योग्यता र पारदर्शिता भन्दा पनि सेटिङ र बिचौलियाको प्रभावमा आधारित रहेको भन्ने किसिमका आरोप पनि लागेको छ। सार्वजनिक रूपमा नै नैतिकता र सदाचारमाथि प्रश्न उठेका व्यक्तिहरूलाई प्राज्ञिक नेतृत्वमा पुर्याइनु, निश्चित प्रकाशन गृह र व्यक्तिहरूको मात्रै हालीमुहाली हुनु र खुला प्रतिस्पर्धाको नाटक गर्नुले राज्यका महत्त्वपूर्ण संस्थाहरूको गरिमामा आँच आएको भनेर टिप्पणी गरिएको छ र पुराना राजनीतिक दलहरूको शैलीको अन्त्य गर्ने बाचा गरेर आएका नयाँ नेतृत्वबाट पनि पुरानै ढर्राको भागभण्डा र बिचौलिया तन्त्र दोहोरिनु भनेको त्यो दुर्भाग्यपूर्ण छ र प्रज्ञा प्रतिष्ठानहरूको साख बचाउन र जनभावनाको सम्मान गर्न सरकारले विवादित नियुक्तिहरू तत्काल सच्याएर योग्य, निष्कलङ्क र सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्छ भनेर आजको कार्यक्रम मार्फत एउटा अर्को निशुल्क सुझाव हामीले सरकारलाई दिएका छौँ कार्यक्रमको सुरुवातमै र यस विषयमा हामीले विज्ञसँग लाइभ संवाद पनि गरेका छौँ। र हामीले यस कार्यक्रम मार्फत बारम्बार उठाएको विषय स्मार्ट टेलिकमको घोटाला प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा प्रस्तुत गरेका छौँ। अनुसन्धान सकेर सीआईबीले प्रतिवेदन बुझाएको छ र सीआईबीले बुझाएको प्रतिवेदनमा 22 जनालाई प्रतिवादी बनाउनु पर्ने र 96 अर्ब बिगो दावी गर्नुपर्ने भनेर राय दिइएको छ। स्मार्ट टेलिकमको सम्पत्ति गैर कानुनी रूपमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र एनसेलका सञ्चालकहरूले लिलामीका नाममा बिक्री गरेर सरकारी हक टुटाउन गरेको प्रपञ्चबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिना लगाएर अनुसन्धान पूरा गरेको छ। यसबारे थप जानकारी आजको कार्यक्रममा गराएका छौँ। र 10 वर्ष अघि नाफा कमाएको हेटौडा सिमेन्ट उद्योग अहिले समाप्तिको सङ्घारमा छ। 14 महिनादेखि कर्मचारीले तलब पनि पाएका छैनन्। पीडित कर्मचारीहरूको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ। आर्थिक वर्ष 2074-75 सालमा हेटौडा सिमेन्ट उद्योगले 16 करोड 36 लाख रुपैयाँ मुनाफा गरेको थियो। त्यसयता उद्योग निरन्तर घाटामा गयो। गत आर्थिक वर्षमा जम्मा 35 दिन उद्योग चल्यो र 14 महिनादेखि कर्मचारीले त्यहाँ तलब पाएका छैनन्। तलब भुक्तानीका लागि मात्रै पनि 24 करोड रुपैयाँ त्यहाँ आवश्यक पर्छ। अब प्रश्न के हो भने नाफामा जान सक्ने उद्योग निरन्तर घाटामा किन गयो? कर्मचारीको भार बढी भयो कि अथवा कच्चा पदार्थको त्यहाँ अभाव भयो कि सरकारबाट नियुक्त गरिएका महाप्रबन्धकहरूमा त्यहाँ कार्यकुशलता देखिएन कि आखिर के भयो त? 14 महिनादेखि तलब नपाएका कर्मचारीहरूको कथा व्यथा त्यहाँ विकराल छ। आजको कार्यक्रममा हामी यो विषय देखाएका छौँ र राज्यको लापरवाहीले एउटा नाफा कमाउने उद्योग कसरी डुब्छ भन्ने प्रष्ट उदाहरण हामीले देखाएको रिपोर्ट मार्फत प्रस्तुत हुनेछ। र विशेष गरेर।